नमस्कार दर्शकवृन्द, महान आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा महिलाहरूको आकार प्रकार र उनका लक्षणहरूको बारेमा प्रष्टसँग उल्लेख गरेका छन्। चाणक्य नीतिका अनुसार महिलाहरूलाई 5 भागमा विभाजन गरिएको छ। शङ्खिनी, चित्रिणी, हस्तिनी, पुष्चली र पद्मिनी। शङ्खिनी, यो क्याटेगोरीमा पर्ने महिला अन्यभन्दा हाइट अलि बढी भएको, मोटो नाक, चञ्चल आँखा र गम्भीर आवाज भएको हुने गर्छिन्। यस्तो खाले महिला सधैँ असन्तुष्ट देखिने एवं सानो कुरामा पनि रिसाउने लक्षण भएका हुन्छन्। यस्ता महिलाहरूको मन प्राय भोगविलासमा डुब्ने गर्छ र आफ्नो श्रीमानसँगको सम्बन्ध नि त्यति राम्रो हुँदैन। मनमा दया भाव नहुने हुँदा एउटै परिवारमा नखप्ने, छुट्टै वा एक्लै बस्दा रमाउने स्वभावकी हुन्छन्। यस्ता महिलाहरू संसारमा धेरै भेटिन्छन्, जसलाई अर्काको कुरा काट्दा धेरै आनन्द मिलेको महसुस हुन्छ। यिनका यस्तै स्वभावका कारण श्रीमान र बुबाको मृत्यु यस्ता स्वभावका महिलाहरूको भन्दा छिटो हुने गर्छ, जसका कारण बुढ्यौलीको समयमा यी महिलाहरूले धेरै दुःख कष्ट सहन गर्नुपर्ने हुन्छ। चित्रिणी, यस्ता खालका महिलाहरू पतिव्रता एवं कुनै पनि कार्यलाई लगनशीलतापूर्वक गर्ने स्वभावका हुन्छन्। यिनीहरूमा भोगविलासको चाहना कम हुने गर्छ, तर श्रृङ्गारमा धेरै मन लगाउने हुन्छन्। यस्ता खालका महिलाहरू कठिन परिश्रम गर्न रुचाउँदैनन्, यद्यपि कुनै पनि कार्य गर्दा बुद्धिमानीपूर्वक गर्ने खालका हुन्छन्। यी महिलाहरू तीर्थ, व्रत र साधु सन्तको सेवा गर्नमा रुचि राख्ने गर्छन्। देख्नमा सुन्दर एवं घना कालो केश भएका हुन्छन्। यिनको अनुहार गोलो, कोमल मन र चञ्चल आँखा हुने गर्छिन्। कोइलीको जस्तो सुरिलो स्वरकी धनी हुन्छन्। अक्सर यो क्याटेगोरीकी महिला कमै मात्र हुने गर्छिन्। आफ्नो जन्म गरिब परिवारमा भए पनि भविष्यमा सुखशैल जीवन व्यतीत गर्ने भाग्य लिएर आएकी हुन्छन्। खालका महिलामा एउटा छोरा निश्चय नै जन्मिने देखिन्छ भने आयु लगभग 55 वर्षदेखि 70 वर्षसम्मको हुने गर्छ। हस्तिनी, यो क्याटेगोरीका महिलामा भोगविलासको चाहना अधिक मात्रामा हुने गर्छ। धार्मिक कार्यप्रति यिनीहरूको आस्था बिल्कुल कम हुने गर्छ। मोटो शरीर र अल्छी स्वभाव हुने गर्छ। यिनीहरूको अनुहार गोरो एवं नाक, मुख, कान सबै चिटिक्क मिलेका हुन्छन्। अत्याधिक रिसाहा स्वभावका कारण यस्ता खाले महिलाहरू बेला बेलामा अत्यन्त क्रोधित पनि हुने गर्छिन्। यस्ता महिलाका खुट्टाका औँलाहरू टेढामेढा हुने गर्छ र यिनीहरूको सन्तानमा छोरीभन्दा नि छोराहरूको जन्म हुने योग देखिन्छ। यस्ता महिलाहरू बातै पछि आँसु झार्ने, रुने प्रवृत्तिका हुन्छन्। यो क्याटेगोरीमा पर्ने महिलाका श्रीमान सुन्दर र गुणवान हुने गर्छन्। आफ्नो झगडालु स्वभावका कारण यस्ता खाले महिलाहरू परिवारमा अशान्ति कायम गर्छन्। खास गरी श्रीमानको मन बेला बेलामा दुखाउने प्रवृत्तिका हुने गर्छिन्। पुष्चली, पुष्चली स्वभावका महिलामा श्रृङ्गारको रुचि अन्यभन्दा धेरै हुन्छ, तर यस्ता महिलाहरू जति श्रृङ्गार गरे पनि राम्री देखिँदैनन्। चाणक्य नीतिका अनुसार कालान्तरमा यस्ता महिलाहरू आफ्नो परिवारको दुःखको कारण बन्ने गर्छन्। यो क्याटेगोरीका महिलाहरूमा लज्जापन हुँदैन। आफ्नो श्रीमान भन्दा पनि गैर मर्दसँग सम्बन्ध राख्न रुचाउने स्वभावकी हुने गर्छिन्। सायद त्यही कारणले होला समाजमा यस्ता खाले महिलाहरूको मान सम्मान कम नै हुने गर्छ। पुष्चली क्याटेगोरीका महिलाहरूको युवा अवस्था 12-13 वर्षमै देखिन थाल्छ। यस्ता महिलाहरूका ठुला ठुला आँखा र हातखुट्टा अलि छोटा हुने गर्छन्, साथै तीखो स्वर हुने गर्छ। यिनीहरूको हातमा दुईवटा शङ्खरेखा र नाकमा तिल हुने गर्छ। पद्मिनी, पद्मिनी क्याटेगोरीका महिलाहरू सरल स्वभाव, सुन्दर एवं आमा बुबाको सेवा गर्ने स्वभावका हुने गर्छन्। लामो कद, कोमल अनि चञ्चल आँखा भएकी यी महिलाहरू पहिलो नजरमै हरेकलाई आकर्षण गर्ने क्षमता भएका हुन्छन्। सामान्यतया यी क्याटेगोरीका महिलाहरूको आँखा अन्यको तुलनामा ठुलो हुने गर्छन्। यस्ता महिलाहरू आफ्नो श्रीमानप्रति समर्पित हुने गर्छिन्।
जुन पुरुषको विवाह यी महिलाहरूसँग हुने गर्छ उनीहरूको भाग्य पनि चम्किने गर्छ। यस्ता खालका महिलाहरूको नाक, कान र हातका औँलाहरू अन्यको भन्दा केही छोटा एवं साना हुने गर्छन्। गर्दन शङ्ख आकारको हुन्छ र मुखमा सदैव सन्तुष्टि एवं प्रसन्नता झल्किन्छ। यस्ता खालका महिलाहरू संस्कारी एवं नातागोतामा अत्यन्त विश्वास राख्ने हुन्छन्। यस्ता खालका महिलाहरूका यिनै गुणका कारण यिनीहरू आफ्नो घर परिवारको मायालु बन्न सफल हुन्छन्। साथीहरू, महिलाहरूको मन यति कोमल हुन्छ कि उनीहरू हरेक कुरामा भावुक हुने गर्छन्। कोही पटक उनीहरूको यो बानीका कारण वरपरका मानिसहरू चिन्तित पनि हुन्छन्। तर यहाँ हामी तपाईलाई बताउन चाहन्छौँ कि महिलाहरू रोएर तपाईको घरको लागि शुभ पनि साबित हुन सक्छन्। यो कुरा आचार्य चाणक्यले आफ्नो नीतिमा राम्ररी उल्लेख गरेका छन्। चाणक्यले बारम्बार रुने महिलाको धेरै कदर र सम्मान गर्नुपर्ने पनि बताएका छन्। चाणक्य नीतिका अनुसार हरेक समस्यामा रुने महिलाहरू वास्तवमा आफ्नो पति र परिवारबाट टाढा जान चाहँदैनन्। यति मात्र होइन, यस्ता महिलाहरू सधैँ परिवारलाई एकताबद्ध राख्न चाहन्छन्। आचार्य चाणक्यका अनुसार रुने महिलाहरूमा क्रोध र कुनै पनि प्रकारको तनाव जम्मा हुन सक्दैन। यी सबै कुरा आँसुबाट निस्कन्छन्। बेला बेला रुने महिलाहरूको मन निकै नरम हुने गर्छ। उसले चाँडै सबैको गल्ती बिर्सिन्छ र तिनीहरूलाई माफी दिने गर्छ। यस्ता महिलाहरूले आफ्नो दिमागमा लामो समयसम्म कुनै कुरा राख्दैनन्। कुनै गल्ती नगरी पनि रुन थाल्ने महिलाहरू आफ्नो परिवारको अटुट मायाले भरिएका हुन्छन्। यस्ता महिलाहरू आफ्नो परिवारलाई धेरै माया गर्ने हुन्छन्। चाणक्य नीतिका अनुसार हरेक समस्यामा रुने महिलाले सधैँ अरूको भावनाको ख्याल राख्ने गर्छन्। उनको स्वभावको यो विशेषताले सम्पूर्ण परिवारलाई उनको प्रशंसक बनाउने गर्छ। धेरै रुने केटीहरूको दिमाग धेरै शान्त हुन्छ। अनियन्त्रित भएर रोएर मन शान्त हुन्छ र मनमा चलिरहेका सबै समस्या पनि हट्ने हुन्छ, जसका कारण उनीहरू मानसिक रूपमा बलिया देखिन्छन्। यस्ता युवतीहरू एकपटक रोएपछि पनि हाँसेर दुःख सहन्छन्। आचार्य चाणक्यको आचार संहिता अनुसार जो महिला आफ्नो गल्ती नभए पनि रुन थाल्छिन् भने उसमा स्नेहको भावना हुन्छ र यही गुणका कारण ती महिलाले परिवारलाई एकताबद्ध राख्ने गर्छिन्। जो महिला हरेक समस्यामा रुन्छिन् ती युवतीहरू आफ्नो प्रेमी वा पतिबाट कहिल्यै टाढा हुन चाहँदैनन् भन्ने कुरा पहिला नै उल्लेख गरिसकेको छु। यस्ता महिलाहरूलाई परिवारका लागि निकै राम्रो शुभ मानिन्छ। आचार्य चाणक्यका अनुसार कोमल हृदय भएका महिलाले पनि सबैको भावनाको कदर गर्छन्। त्यस्ता महिलाहरूलाई कहिल्यै आफूभन्दा टाढा हुन दिनु हुँदैन। त्यस्तै चाणक्यले आफ्नो नीतिमा यो पनि उल्लेख गरेका छन् कि यदि कुनै महिला आफूले गल्ती गरे पश्चात वा आफ्नो गल्तीलाई ढाकछेप गर्नका लागि रुने र चिल्लाउने गर्छ भने त्यस्ता महिलाहरूको नियतमा खोट हुन्छ र त्यस्ता महिलाहरू आफ्नो झुटलाई सत्य साबित गर्नका लागि जे पनि गर्न तयार हुन्छन्। खास गरी यस्ता महिलाहरू आफ्नो श्रीमान र परिवारका लागि समस्या निम्त्याउने प्रवृत्तिका हुन्छन्। यस्ता महिलाहरूको पहिचान गरी सदैव उनीहरूबाट टाढा रहन आचार्य चाणक्य सल्लाह र सुझाव दिन्छन्। दर्शकवृन्द, आचार्य चाणक्यका नीतिहरू अहिले पनि विश्वमा व्यवहारिक मानिन्छन्। हाम्रो उद्देश्य कोही नारी जातिलाई होच्याउनु होइन, जे नीतिमा छ त्यसैलाई उजागर गरेको मात्र हो। अन्त्यमा सम्पूर्ण नारीहरूमा हाम्रो उच्च सम्मान छ। जाँदा जाँदै आजको विषयवस्तु सम्बन्धी तपाईको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। नमस्कार।
आचार्य चाणक्य एक यस्तो महान व्यक्ति हुन् जसले आफ्नो विद्वता, बुद्धिमत्ता र योग्यताको बलमा सम्पूर्ण भारतीय इतिहासको दिशा बदलिदिएका थिए। मौर्य साम्राज्यका संस्थापक चाणक्य कुशल राजनीतिज्ञ र एक महान अर्थशास्त्रीको रूपमा विश्व प्रसिद्ध भएका थिए। चाणक्यले आफ्नो गहिरो अध्ययन, चिन्तन र जीवनका अनुभवबाट प्राप्त अमूल्य धेरै पुस्तक लेखेका थिए। तीमध्ये एक हो चाणक्य नीति। यो आचार्य चाणक्यको अद्भुत सङ्ग्रह हो। उनले यो पुस्तक लगभग 2400-2500 वर्ष पहिले लेखेका थिए। यो पुस्तक धेरै पुरानो भए पनि उनका नीतिहरू अहिलेको समयमा पनि त्यत्तिकै सान्दर्भिक छन्।